इजरायल सरकार र नेपाल सरकारको बिचमा G2G रूपमा कामदार लाने जुन सम्झौता भएको छ, अब चाहिँ कतार पुलिसको लागि चाहिँ रिक्रुटमेन्टको लिएर आयो भने हाम्रो कतारसँग भएको सम्झौता 2008मा भएको सम्झौताको बुँदा 5।
हजुर।
अब नेपाल सरकारले एउटा निर्णय गर्यो, फ्री भिसा फ्री टिकटको व्यवस्था गरिसकेपछि यो कामदारको हितमा गरिएको डिसिजन थियो। अब आउने यो चाहिँ जुन खोप छ जोन्सन एन्ड जोन्सन, यो खाडी क्षेत्रमा यसको एक्सेप्टेन्स छ।
हजुर छ।
त्यस हुनाले हाम्रा कामदारहरूलाई एटलिस्ट 6-7 महिना पुग्ने काम चाहिँ एउटा स्टक राख्नलाई अनुरोध गर्नु पर्यो हो भन्ने कुराहरू हाम्रो छलफल भइराखेको छ।
दोस्रो कुरा, भिजिट भिजामा केही म्यान पावरले पठाएको हामीसँग प्रमाण छ, त्यो प्रमाणको इन्टरटेन तपाईँहरूले गर्नुहुन्छ हुन्न? युरोपका देशहरूमा म्यान पावरले ल्याएका डिमान्डसँग सम्बन्धित छन्, ल्याउँदाखेरि एकैचोटिमा 120 130 जना कोटा ल्याउने अनि पठाउँदा चाहिँ 5 चोटि 6 चोटि गरेर पठाउने, पुनः स्वीकृति पुनः स्वीकृति पुनः स्वीकृति, विज्ञापन दिएको त्यही दिएको त्यही गर्नुपर्ने बाध्यता म्यान पावरलाई पनि बाध्यता छ अरे यो।
किनभने पैसा चाहिँ जबसम्म तपाईँलाई भिसा आउँदैन तबसम्म पैसा दिनु हुँदैन। अनि बल्ल देखिहाल्ला।
चाहिँ एक महिनाभित्रै आउँछ तपाईँको यो विषय चाहिँ।
अब यो एक महिनाभित्र हामी केही न केही
वैदेशिक रोजगारीमा पीडित भएकाहरूले अर्थात् समस्या पर्दाखेरिको अवस्थामा चाहिँ न्याय सम्पादनलाई
दर्शक महानुभावहरू, हार्दिक स्वागत अनि नमस्कार व्यक्त गर्न चाहन्छु। म हुँ अनिल अधिकारी। आज म यतिखेर वैदेशिक रोजगार विभागमा आइपुगेको छु। आज मैले वैदेशिक रोजगार विभागका महानिर्देशक कृष्णप्रसाद दवाडीलाई अन्तर्वार्ताको क्रममा लिँदैछु। उहाँसँग कुराकानीमा वैदेशिक रोजगारसँग सम्बन्धित इजरायल रोजगारी, त्यसैगरी कतार पुलिसको रोजगारी र विभिन्न इस्युजसँग सम्बन्धित रहेर कुराकानी हुनेछ। तपाईँले यदि हामीलाई युट्युबबाट हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, साथसाथै सँगै रहेको बेल आइकनमा पनि क्लिक गरिदिनु होला। अबको क्रममा वैदेशिक रोजगार विभागका महानिर्देशक कृष्णप्रसाद दवाडीसँगको अन्तर्वार्ता।
सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँलाई चाहिँ मैले यो आजको अन्तर्वार्ताको विशेष केही टपिक्सहरू जो पछिल्लो समय वैदेशिक रोजगारीमा जान चाहेका लाखौँ नेपालीहरूलाई चाहिने कुराहरू छ, इजरायल रोजगारीको विषयबाट म सुरु गर्छु, त्यसपछि टपिक वाइज अन्य कुराकानी गरौँला। इजरायल रोजगारीबारे चाहिँ जस्तो विभागले अनलाइन फारम खोल्ने तयारी गरिराखेको छ, यो अब केही समयमै हुन्छ भन्ने कुरा छ, यो कहिलेदेखि सुरु हुन्छ सर?
इजरायल सरकार र नेपाल सरकारको बिचमा G2G रूपमा कामदार लाने जुन सम्झौता भएको छ, यसको चाहिँ प्रोटोकल कसरी लाने भन्ने कुराहरूमा विषयमा सम्झौता भएर आइसकेपछि हामीले यसको तयारी चरण पार गऱ्यौँ, तयारी सकियो र त्यो विषयको जानकारी हामीले इजरायली पक्षलाई आज मात्रै हाम्रो मिटिङ थियो 2 बजीदेखि यो जानकारी गरायौँ र अब चाँडै नै अब इजरायली पक्षले इजरायल स्थित हाम्रो नेपाली दूतावासमा कामदारको मागपत्र पठाउनुहुन्छ र त्यो इजरायलमा रहेको नेपाली दूतावासले त्यो मागपत्र प्रमाणीकरण गरेर हामीलाई पठाउँछ।
हजुर हजुर ओके।
आशा छ हामी छिटोभन्दा छिटो रिसिभ गर्छौँ।
भनेपछि यो अब हजुरहरूको कुरामा रहेन, यो अलरेडी तपाईँहरूले गरिसक्नुभयो।
हामीले कम्युनिकेट गरिसक्यौँ, तपाईँ पठाउनुहोस् भनेर कम्युनिकेट गरिसक्यौँ।
भनेपछि मागपत्र दूतावासमा आएर दूतावासले तपाईँहरूलाई
दूतावासले प्रमाणीकरण गरेर पठाउने बाँकी रह्यो।
ओके। अनि अब जो रोजगारीमा जान चाहन्छन् यही क्षेत्रमा इजरायलमा जाने एउटा चाहिँ ठुलो अवसर पनि हो नेपालको लागि र लामो समय प्रभावित विषय पनि हो होइन। पटक पटक पहिला चाहिँ बिजनेस मोडलबाट पठाइन्थ्यो भने अहिले सरकार आफैले पठाउँदैछ। यो केसमा तयारी कस्तो छ? विभाग आफैले यो सबै गर्नुपर्ने हुनाले के के तयारी छ?
अब यसको लागि हामीले यसको विशेष तयारी चाहिँ हामीले यसको परीक्षा लिनेदेखि लिएर अब पहिला आवेदन लिनु पर्यो, आवेदनपछि परीक्षाका कुराहरू हुन्छन्।
हजुर हजुर
परीक्षा दुई किसिमको छ, एउटा लिखित परीक्षा छ, खास गरी हाई स्कुल लेभलको इङ्ग्लिस भाषा परीक्षा छ, अनि त्यो भाषा परीक्षा पास गरेकाहरूलाई अन्तर्वार्ता अथवा छनौट परीक्षाका कुराहरू छन् र ती दुइटै पास गरेर जब मेरिट लिस्टमा आउँछ, त्यो मेरिट लिस्ट चाहिँ उसले कति कामदार पठाउँछ त्यसको 25% थप गरेर त्यो नाम रोस्टर हामीले इजरायल पठाउँछौँ।
ओके।
त्यो एक किसिमको तयारी भइराखेको छ। र अब त्यसको लागि अब एप्लिकेसन यस्तो बेलामा सबैलाई सहज होस् भनेर हामीले अनलाइन एप्लिकेसनको व्यवस्था गरेका छौँ, ताकि मान्छेलाई बढीभन्दा बढी मोबिलिटी गर्न नपरोस् यो कोभिडको पिरियडमा।
हजुर
हामी अनि जब त्यो अनलाइन एप्लिकेसन आइसकेपछि त्यो अनि हामी त्यो भोल्युम हेरेर परीक्षा निर्धारण गर्छौँ र परीक्षा पनि हामीले छिटोभन्दा छिटो त्यसको नतिजा प्रकाशन गर्नको लागि हामीले मेसिनको प्रयोग गरेर चेक गर्ने व्यवस्था मिलाएका छौँ। र यो अर्थमा हामीले छिटोभन्दा छिटो नेपाली युवाहरू जहाँ जो कोरिया जान चाहनुहुन्छ र उहाँहरू विधिवत छनौट भएको छ, उहाँहरूलाई चाँडै पठाउन सहयोग गर्नको लागि हामीले परीक्षालाई एकदम द्रुत प्रणालीमा राखेका छौँ।
ओके।
यो एउटा भयो। अनि त्यसपछि जब उहाँबाट चाहिँ रोजगार दाताले स्वीकार गरेर पठाइसकेपछि अनि त्यो पठाउने कुराहरूमा त्यसपछि हामीले छिटोभन्दा छिटो प्रक्रिया त्यो पनि हामी वर्कआउट गर्दैछौँ।
योग्यताको कुराहरू त लगभग आइसकेको छ, त्यो पनि हजुरसँग अन्तर्वार्ता हुँदै गर्दाखेरि अझै क्लियर होस्, योग्यता के के हो?
योग्यता खास गरी चाहिँ एक्जिलरी वर्कर भन्छ यसलाई।
हजुर
यसको योग्यता एसएलसी पास गरेर 15 महिनाको सिएमए तालिम अथवा अनमी तालिम एउटा भयो भने अर्को 12 क्लास पास गरेको चाहिँ उम्मेदवारले 3 महिने केयर गिभर तालिम गर्नुभयो भने यसको मिनिमम योग्यता यति नै।
हजुर। यसमा थोरै कन्फ्युजन कहाँनिर छ पब्लिकलाई भने, जस्तो तपाईँहरूले आवेदन खुलाइसकेपछि या चाहिँ लैजाने भनिसकेपछि इजरायल रोजगारीको लागि विशेष त केयर गिभर ट्रेनिङ 3 महिना लिनुपर्छ, यसको समय चाहिँ दिइएन, अर्थात् कन्फ्युजन बनाइयो भन्ने खालको छ।
होइन, अब यो हामीसँग दर्ता भएर चाहिँ त यो तालिम दिइराखेका संस्थाहरूले यो तालिम दिइराखेका छन्। अब हुनसक्छ धेरै के अरे मानिसहरू इजरायलको काम रोजगारमा नगएको कारणले तालिम लिनेहरूको सङ्ख्या घटेको कारणबाट तालिम प्रदायक संस्थाहरू पनि हामी कहाँ रजिस्ट्रेसन गर्न नआएको हुनसक्छ।
हजुर,
अब यो प्रक्रिया सुरु भएपछि अब मलाई लाग्छ तालिम प्रदायक संस्थाहरू पनि हामी कहाँ रजिस्टर हुन
ओके, भनेपछि पालै पालो अहिले जस्तो माग आइहाल्ने भनेको त सीमित आउन सक्छ, 5-6 जनाको कोटा हो होइन?
सीमित अनि आए त अब आयो सुरुवात भएपछि त यो त लामो समयसम्म चल्ला नि त।
ओके,
अनि त्यसो भने अहिले आउने बित्तिकै यो यही आउने बित्तिकै सकिने पनि होइन। अनि अब यो आइसकेपछि अब यदि त्यो इच्छुक चाहिँ तालिम प्रदायक संस्थाहरू हुनुहुन्छ भने हामी कहाँ आएर दर्ता भएर त्यो प्रक्रियामा जान सक्नुहुन्छ।
भनेपछि यो एउटा अवसर भयो जो नेपालीहरू, ओके, सुरुवात छ, अझै पनि टाइम छ भन्ने चाहिँ छ होइन।
सुरुवात अवसर भयो।
Thank you so much यो इजरायलको रोजगारीको लागि। म टपिक अलिकति फरक परिवेशमा लगेँ, कतार पुलिसको रोजगारी अब, किनकि यो पनि एउटा हटकेक नै छ। झन्डै 3000 चाहिँ नेपालीहरूलाई कतार पुलिसमा लैजाने भनेर जुन फिफा 2022 को चाहिँ जुन तयारी गरिरहेको छ कतारले, अब 497 दिन बाँकी छ फिफा वर्ल्ड कप सुरु हुनलाई, त्योभन्दा अगाडि नै लैसक्छ र अब सम्भवतः तत्कालै लैजाने भन्ने कुरा छ। यसमा चाहिँ कतार रोजगारीको कुरा के चलिरहेको छ अहिले?
अब यो कतार रोजगारी, कतारको अरू रोजगारी भन्दा त यहाँहरूको स्पेसल फोकस कतार पुलिसको कुरामा आयो। अब हामीलाई चाहिँ जानकारी भएअनुसार, विभागलाई जानकारी भएअनुसार पोहोर केही सङ्ख्यामा गएको छ र अहिलेसम्म हामीलाई डिमान्ड प्राप्त भएको छैन।
हजुर
अब यस विषयमा केही पत्राचार मन्त्रालयमा एम्बेसीले गरेको भन्ने कुरो हामीलाई चाहिँ जानकारी चाहिँ छ, तर यस विषयमा अब कहाँ कसरी किन कति आउन सक्छ भन्ने कुरो हामीलाई अहिलेसम्म जानकारी छैन।
हजुर। यहाँ सरकारले दूतावासलाई पठाएको चाहिँ होइन, दूतावासले चाहिँ सरकारलाई पठाएको
होइन, अनि दूतावासले सरकारसँग चाहिँ केही सोधेर केही कुराहरूको क्लियरिफिकेसन मागेर पठाएको हो। सरकारले त्यो क्लियरिफिकेसन गरेर दूतावासलाई पठाइसक्यो भन्ने मैले जानकारी प्राप्त गरेँ।
भनेको त्यो अनुसार चाहिँ जस्तो नेपाल सरकारले चाहिँ यदि दूतावासमा मागपत्र प्रमाणीकरण गर्न कोही आयो कुनै रोजगारदाता कतार पुलिसको लागि भने त्यस्तो अवस्थामा चाहिँ दिनु भन्ने चाहिँ।
त्यस्तो पनि होइन।
हजुर
कस्तो आयो भने यदि त्यो कुनै त्यस्तो रोजगारदाता अथवा कम्पनीले अब चाहिँ कतार पुलिसको लागि चाहिँ रिक्रुटमेन्टको लिएर आयो भने हाम्रो कतारसँग भएको सम्झौता 2008मा भएको सम्झौताको बुँदा 5 अनुसार र त्यहाँ जाने कामदारको स्वास्थ्य सुरक्षा सबै कुराहरूलाई ध्यानमा राखेर तिमी डिसिजन गर भनेर पठाएको चाहिँ छ।
हजुर हजुर हजुर। ओके, त्यो चाहिँ डिसिजन हो। एनिवे दूतावासले डिसिजन गरेर त्यो मागपत्र प्रमाणीकरण गर्न सक्ने भयो होइन, त्यही अनुसार चाहिँ प्रक्रिया पुरा गरेर।
दूतावासको डिसिजन। हजुर हजुर हजुर। उहाँ दूतावासले डिसिजन गरेर पठाइसकेपछि पनि हामीले यहाँ भएका टर्म्स एन्ड कन्डिसन हेरेर पूर्व स्वीकृतिमा हेर्न सक्ने कुरा आफ्नै ठाउँमा छ, तर अहिले दूतावासको र चाहिँ मन्त्रालयको पत्राचारको विषय मात्रै हो मैले अहिले गरेको।
ओके, अब यसमा जुन कन्फ्युजन, जुन समस्याले कतार पुलिसको रोजगारी प्रभावित भयो, विशेष त प्रक्रियामै आएको थिएन यो विषय, दूतावासबाट प्रमाणीकरण हुनुपर्ने, त्यसपछि विभागले पूर्व स्वीकृति गर्नुपर्ने जुन एउटा वे हुन्छ, त्यो वेलाई छलेर केही म्यान पावर कम्पनीहरूले यो भनौँ कतार पुलिसको चाहिँ इन्टरभ्यू लिँदै गर्दाखेरि विभागले त्यसलाई हस्तक्षेप गरेको अवस्था थियो, विभागको काम कारबाहीभित्रै पर्ने विषय हो त्यो। त्यो गर्दै गर्दाखेरि चाहिँ अबको क्रममा चाहिँ यदि त्यही खालको रोजगारी आयो, अब स्वयं बिजनेस मोडलले आउँछ यो त, किनकि त्यो 2008 आठकै चाहिँ सम्झौता अनुसार हुन्छ होला।
B2B नै हो।
त्यही अनुसार आउँदाखेरि चाहिँ अब म्यान पावरले अब चाहिँ जुन लागतको विषय छ, ठुलो लागत लिएर 10 लाख 12 लाख 15 लाख रुपियाँ असुली हुने भन्ने विषय छ कतार पुलिसको केसमा, त्यसलाई चाहिँ विभागले कसरी नियन्त्रण गर्न सक्छ, के तयारी छ?
होइन, यो त म फेरि पनि हाम्रो चाहिँ कतार जान चाहने नेपाली युवा, खास गरी युवै लाने युवाहरूलाई म के अनुरोध गर्न चाहन्छु भने नेपाल सरकारले वैदेशिक रोजगारीमा मान्छे पठाउन प्रोसेसिङ गर्नको लागि जुन तोकिएको चाहिँ पैसा तोकेको छ, 10,000 भन्दा बढी दिएर वैदेशिक रोजगारीमा जाने कुरा आफैमा गैर कानुनी हो।
हजुर हजुर हजुर
त्यसो हुनाले यस्ता विषयमा सतर्क रहन र चाहिँ नेपाल सरकारको पनि त्यसमा पनि खास गरी वैदेशिक रोजगार विभागबाट पूर्व स्वीकृति लिए नलिएको हेर्ने, त्यसलाई भेरिफाई गर्ने र त्यसमा कति पैसा लिन पाउनेछ भन्ने कुरो तोकिएको आधारमा मात्रै केही कुराहरू भिसा प्राप्त भइसकेपछि, त्यो पनि भिसा प्राप्त भइसकेपछि मात्रै दिने कुरा गर्नुहोला।
हजुर, अग्रिम दिनु भएन त्यो पनि।
अग्रिम पैसा दिने, अग्रिम बुकिङ कुराहरू गर्नुभयो भने तपाईँहरू फेरि पनि फस्न सक्नुहुन्छ। त्यस हुनाले म युवाहरूलाई चाहिँ पहिलेदेखि नै सचेत हुन म आह्वान गर्दछु।
ओके, अब यही सँगै जोडिएको विषय फ्री भिजा फ्री टिकटको विषय छ। झन्डै 85% भन्दा बढी मैले प्रतिवेदन आएको विषय हो। अब व्यावहारिकतामा त अझै धेरै होला यो पर्सेन्टेज होइन। त्यस्तो अवस्थामा चाहिँ फ्री भिजा फ्री टिकटको चाहिँ सरकारले लागू गर्यो 2072देखि, विशेष त टेकबहादुर गुरुङ यो विषयको क्रेडिट उहाँलाई जान्छ। यो अवस्था पछाडि चाहिँ जति पनि म्यानपावर कम्पनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो लागतमा विदेश पठाउन नसक्ने, हामी पठाउन नसक्ने भनेर आन्दोलन पनि उहाँले क्रिएट गर्नुभयो। अहिलेसम्म पनि उहाँहरूको बोली यही नै छ। सर्वोच्चमा सायद मुद्दा गएको थियो यही विषयलाई लिएर होइन, मुद्दा पनि खारेज भयो। तपाईँलाई के लाग्छ, फ्री भिजा फ्री टिकट लागू भएको छ या के छ, किन यो चाहिँ यस्तो अवस्था छ, के लाग्छ?
अब नेपाल सरकारले एउटा निर्णय गर्यो, फ्री भिसा फ्री टिकटको व्यवस्था गरिसकेपछि यो कामदारको हितमा गरिएको डिसिजन थियो। त्यसो हुनाले कामदारको हितमा गरिएको डिसिजन जो चाहिँ यसको पीडित पक्ष हो, जो यसको फाइदा लिने पक्ष हो, दुइटै पक्ष, यो पक्षले पनि आफूलाई अलि सचेत गराएर यदि चाहिँ यस्ता कुराहरू बढी माग भए भने हामीलाई सूचना गरिदिन भनेर हामीले भनेका छौँ।
हजुर
केही सूचना आएका छन्, तिनमा हामीले कारवाही पनि गरेका छौँ, केहीलाई पठाएको पनि छ।
हजुर
अब त्यहाँ गइसकेपछि पनि फेरि पनि उठायो भन्ने कुराहरू पनि आएको छ, त्यो आएपछि हामी त्यसलाई सम्बोधन गर्छौँ। तर यस विषयमा चाहिँ म फेरि पनि भन्छु, यी कुराहरूमा चाहिँ सचेतना चाहिँ जाने मान्छेहरूमा पनि हुनु पर्यो। र हामी त अब नेपाल सरकारको एउटा निकाय भनेको देशभरिको प्रत्येक कुना कुनामा प्रत्येक व्यक्तिको पछि जान सक्दैन।
हजुर,
त्यसो हुनाले उहाँहरूले सूचना दिने काम गर्नु पर्यो। हामी त्यस्ता म्यान पावरहरूलाई कारवाही गर्न तयार छौँ।
सूचना दिँदाखेरि आफैलाई समस्या हुने हो कि भन्ने खालको हुनसक्छ पब्लिकमा कन्फ्युजन
होइन, हामीले चाहिँ अब त्यो सूचना त कहीँ न कहीँबाट आउनु पर्यो, होइन त थाहा हुँदैन।
पाउनु।
फेरि भोलि बिहान आउँदा होइन उहाँ मैले गरेको छैन भन्ने किसिमको बयानका आयो भने फेरि सरकारको लागि यसलाई बुमऱ्याङ हुने सम्भावना हुन्छ।
हजुर,
त्यसमा केही आएको छ, मसँग बढी पैसा माग्यो भन्ने कुराहरू आउनु भएको छ, उहाँहरूलाई बोलाएर हामीले चाहिँ न्याय चाहिँ दिइरहेका छौँ।
ओके। अब पर्सनली तपाईँको विषयमा जाउँ अलिकति। तपाईँ यहाँ महानिर्देशक भएर आइसकेपछि विभागको काम कारबाहीमा चाहिँ अलिकति जुन खालको पहिला थियो स्पिड, सायद त्यो एक खालको स्पिड थियो, त्यो स्पिड चाहिँ भत्तै घटेको भन्ने खालको टिप्पणी आइरहेको छ, यसमा के छ जवाफ तपाईँको?
अब के को स्पिडमा घटेको भन्ने कुराहरू त अब त्यो भन्ने मानिसले चाहिँ त्यसो जस्टिफाई गर्नु होला। अब म 5 गते यहाँ हाजिर भएँ, 15 गतेदेखि चाहिँ निषेधाज्ञा लागू भयो।
निषेधाज्ञा
अहिले पनि पूर्णतः लिफ्ट भइसकेको अवस्था छैन।
छैन।
अब यो बिचमा अनुगमन त केही भएका छन्, नभएका होइन। हामीले केही यहाँ काठमाडौँभित्रका अनुगमनहरू गरेका छौँ। अब त्यसलाई हामीले चाहिँ अब के अर्थमा चाहिँ स्ल्याकिङ भएको भन्नुभएको त्यो चाहिँ अब अलिकति प्रश्न पारे हुन्थ्यो। अब चाहिँ गएर म्यान पावर कम्पनी छापै मार्ने कारणले मात्रै स्पिड भएको भन्ने हो भने यो अहिले कोरोनाको अवस्थामा सम्भव भएको छैन।
घर खुलेका पनि छैनन् होइन?
म्यान पावर खुलेका पनि छैनन्। केही कुरा उजुरी आएकोमा हामी गएर अनुगमन पनि गरिरहेका छौँ, खास गरी अरू जसको उजुरी आएको छ त्यो अर्थमा।
ओके।
र अब यतिखेर अहिले हामी चाहिँ के पनि छौँ भने जब अलिकति हल्का भयो यतिखेर हामी संस्था दर्ताका नवीकरणका कुराहरूमा लागिराखेको हुनाले हामीले अनि पहिला छापा मारेर ल्याइएका तिनीहरूको पनि त लजिकल इन्ड त हुनु पऱ्यो नि, अनि ती फाइलहरू के लाउँदै त्यसलाई लजिकल इन्डमा लाउँदैछौँ।
हजुर।
र यो बेलामा हामीले त्यसलाई लजिकल इन्डमा लग्यौँ भने जब हामी अलिकति यो कोभिडबाट समाज अलिकति राहत हुन्छ त्यतिखेर हामी फेरि चाहिँ अलि जोर जबरजस्तीका साथ अनुगमनमा जान सक्छौँ।
ओके
र हामीले प्लान चाहिँ तयार गरिराखेका छौँ। अनुगमनमा हामी कतिखेर कुनै बेला हामी चाहिँ अनुगमन हाम्रो सुरुवात हुन्छ, हामी त्यो तयारीमा छौँ।
ओके, भनेपछि पब्लिकबाट आएको इन्फर्मेसन्सलाई तपाईँहरूले त्यसलाई चाहिँ
हामीले कलेक्सन गरिराखेका छौँ र हामीले त्यसलाई नोटिसमा लिइराखेका छौँ। अहिले जहाँ जे भइराखेको छ त्यो हामीले नोटिसमा हामीले चाहिँ नोटिसमा लिइराखेका छौँ।
के कुरा बढी व्यथिति छ त्यसलाई चाहिँ कलेक्सनमा हेरेको।
त्यसपछि हामीले प्रायोरिटाइज गरेर अलिकति अब हामीले हाम्रा कर्मचारीहरू पनि कोभिडको इन्जेक्सन लगाउनु भएको छैन, त्यसो हुनाले हामीले पहिला कोभिडको इन्जेक्सनको हामीले व्यवस्था गर्दैछौँ।
ओके।
त्यो इन्जेक्सनबाट उहाँहरू सुरक्षित भइसकेपछि हामी यसलाई फेरि लाने तयारीमा हामी योजना बनाइराखेका छौँ।
अब अर्को एउटा समसामयिक विषय, अब तपाईँ महानिर्देशक हुनुहुन्छ आफै पनि, वैदेशिक रोजगार क्षेत्रको एक खालको अभिभावकै हो तपाईँ। यो भन्दै गर्दाखेरि वैदेशिक रोजगारको अहिले प्रभाव के देखियो पछिल्लो 2-3 महिना भने खोप सम्बन्धित देशमा चाहिँ खाडी लगायत जो चाहिँ सोर्स कन्ट्री हो नेपालको लागि रोजगारदाता त्यहाँ नगइकन नेपालीहरू चाहिँ भनौँ न अरू देशमा भन्दा बढी त्यहाँ इन्टरटेन छन्, झन्डै 4 लाख 5 लाख एउटै देशमा पनि त्यो खालको छ, जस्तो कतार, युएई लगायतका देशहरू, साउदी अरेबिया, उनीहरूको चाहिँ नीतिगत रूपमै अब खोप चाहिँ अनिवार्य गर्ने अवस्था छ। त्यस्तो अवस्थामा तपाईँ एउटा अभिभावकै भएको नाताले तपाईँकोबाट चाहिँ तपाईँको विभागबाट के पहल भएको छ सरकारमाथि? किनकि अहिले त सञ्चार मन्त्री पनि के अरे श्रम मन्त्री पनि हुनुहुन्न, मतलब हुनुहुन्छ तर जुन जुन तरिकाले चाहिँ एउटा मन्त्रीले काम चलाउनु पर्ने अवस्था त्यस्तो चाहिँ छैन। के भन्नुहुन्छ यो विषयमा चाहिँ?
यस विषयमा हामीले एक चरणको मैले मभन्दा माथिल्लो अधिकारीसँग छलफल गरिसकेका छौँ।
ओके।
हामीले अब यो खोपको विषयमा कतिपय खोपहरू हामी नेपालमा उपलब्ध भएका खोपहरू त्यो देशलाई एक्सेप्टेड पनि छैन।
ओके, हो,
त्यसो हुनाले एउटा डिप्लोमेटिकल्ली यसमा केही कुराहरू गर्नुपर्छ भन्ने कुराहरू छलफल चल्दा चल्दै अहिले लक्किली हामी कहाँ उनीहरूले एक्सेप्ट गरेको खोप पनि आएको अवस्था छ।
हजुर,
हिजै मात्रै चाहिँ म मेरो चाहिँ बोस भनौँ सचिवज्यूसँग हामीले के कुराकानी गरेका थियौँ भने अब आउने यो चाहिँ जुन खोप छ जोन्सन एन्ड जोन्सन, यो खाडी क्षेत्रमा यसको एक्सेप्टेन्स छ।
हजुर, छ,
त्यसो हुनाले हाम्रा कामदारहरूलाई एटलिस्ट 6-7 महिना पुग्ने काम चाहिँ एउटा स्टक राख्नलाई अनुरोध गर्नु पर्यो भन्ने कुराहरू हाम्रो छलफल भइराखेको छ।
हजुर,
अब यसलाई अलिकति मूर्त रूप लिन बाँकी छ। हामीले यसलाई सिरियसली टेकअप गरेका छौँ यो इस्युलाई।
ओके। यो केसमा चाहिँ जोन्सन एन्ड जोन्सनको खोप जुन नेपालमा आउँदैछ, आजै मैले यो अन्तर्वार्ता लिँदै गर्दा सोमबार अन्तर्वार्ता लिँदैछु, यो आउँदै गर्दाखेरि चाहिँ धेरै नेपालीको आशा पनि छ यो केसमा र तपाईँहरूले त्यसको लागि चाहिँ पहल गर्नुहुन्छ भन्ने अपेक्षा पनि छ।
आजै आइसक्यो
यसमा चाहिँ जस्तो कसरी सम्भव होला, एउटा सजेसन जस्तो सरकारले चाहिँ ल दिने त दिने, अब वैदेशिक रोजगारीमा जान्छु भन्ने त धेरै छन् होइन, एउटा सीमित होला खोपको मात्रा पनि, अनि हामीसँग वैदेशिक रोजगारमा जति म्यानपावर कम्पनीहरूले चाहिँ अन्तर्वार्तामा छनौट गरेका छन् त्यसको डाटा त विभागसँग हुन्छ होइन, को को छनौट भयो भन्ने कुराहरू कुन तरिकाले गर्दा सजिलो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, यसमा मेकानिजम बनाउन सकिन्छ। त्यो मेकानिजमको बारेमा नि हामीले हिजो छलफल गरेका छौँ। त्यो मेकानिजम के छ भने यो सबै जान चाहनेलाई मात्रै होइन, जानलाई तयार भएको मान्छेलाई दिने हो।
हो।
जान रेडी भइसकेका मान्छेलाई हामी PCR गराएर दिने, कुन मोडालिटीमा कहाँ दिने हामी त्यो छलफल गर्न सक्छौँ, हामी छलफल गर्दैछौँ। तर त्यो चाहिँ वैदेशिक रोजगारमै जान ठिक्क भइसकेका मान्छेलाई दिन सक्ने मेकानिजम हामीले एक किसिमको तयार गरेका छौँ अहिले।
यो सँगै अब अर्को एउटा विषय जो यो खोपसँग सम्बन्धित भन्दा बाहिरी विषय, अधिकांश देशले चाहिँ वैदेशिक रोजगारको जानको लागि अर्को विषय छ एउटा। पछिल्लो समय विभाग आफैले गरेको कारवाहीहरू चाहिँ उल्टिएको भन्ने विषय मैले अघि पनि छुनुभयो हजुरले छुन चाहिँ होइन। यो विषयमा चाहिँ जस्तो केही म्यानपावरको बदमासी देखियो, जस्तो विभागले कारवाही गरेर सम्बन्धित देशमा पठायो, त्यहाँ गएर चाहिँ तलब काटिदिने होइन, गर्दाखेरि त भोलि त विभागले नै कारवाही गरेको अवस्थामा पनि न्याय पाइन रहन्छ कि भन्ने खालको एउटा चाहिँ नेगेटिभ विषय चाहिँ गइरहेको छ पब्लिकमा, त्यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
होइन, अब यो बदमासी जुनसुकै बेला जतिखेर नि ममाथि हुनसक्छ भनेर सतर्क हुनुपर्छ जाने हाम्रा दाजुभाइ दिदीबहिनीहरू।
हजुर।
त्यसो हुनाले जब उहाँ गएर त्यो देशमा पनि कामदारको स्वीकृति बेगर तलब काट्न पाइन्छ जस्तो मलाई लाग्दैन। जुन यो संसार वर्ल्ड वाइड नियम हो, किनभने कसैको स्वीकृति बेगर उसले गरेको कामको स्यालेरी काट्नु पाइँदैन। र यदि त्यो काटिएको हो भने त्यहाँ पनि उपचार गर्ने व्यवस्था छ र त्यो गर्न सम्भव भएन उहाँहरूलाई, हाम्रो मिसन त्यहाँ छ, मिसनमा जान सम्भव भएन भने हामीलाई यहाँ पठाइदिनु भने हामी त्यो मान्छे त्यसको यहाँ कारवाही हुन्छ, कारवाही गर्छौँ, कारवाही गर्छौँ, कारवाही गर्छौँ।
त्यसको उप कोहीले तपाईँ यो विभागमा आएर निवेदन दियो भने तपाईँहरूले त्यसलाई कारवाही गर्नुहुन्छ। दोस्रो कुरा, भिजिट भिजामा केही म्यानपावरले पठाएको हामीसँग प्रमाण छ, त्यो प्रमाणको इन्टरटेन तपाईँहरूले गर्नुहुन्छ हुन्न? जस्तो
अब यहाँ समस्या के हो भने भिजिट भिसाको चाहिँ अब भिसा त्यहाँ इमिग्रेसन हामी अधिकारी होइन, इमिग्रेसनको अधिकारी यो भिजिट भिसामा गएर त्यहाँ काम लगाउने यो आफैमा गैर कानुनी हो।
हजुर, हो,
अब यसलाई कसले कारवाही गर्ने भन्ने कुरो चाहिँ अहिलेसम्म छैन। अब उहाँले वैदेशिक रोजगारमा पठाइदिन्छु भनेर कुनै कागज गरेको प्रमाणसहित उजुरी गर्नुभयो भने हामी व्यक्तिलाई हामी लिएर आएर कारवाही गर्छौँ।
होइन, मैले व्यक्तितिर गएन, म अहिले म्यान पावरतिर गएँ। कुनै म्यान पावरको चाहिँ प्रमाणसहित म्यान पावरले नै भिजिट भिजा पठाएको भन्ने भयो भने चाहिँ कारवाही हुन्छ।
त्यो भएपछि त्यो त कारवाही हुन्छ, कारवाही हुन्छ, त्यो कारवाही हुन्छ, त्यसको 43-44 दफा आकर्षित हुन्छ।
ओके, अब अर्को एउटा विषय, वैदेशिक रोजगार अन्तर्गत म्यान पावरले राष्ट्रिय दैनिक पत्रिकाहरूमा चाहिँ विज्ञापन दिँदाखेरि पब्लिकलाई भ्रम छरेको भन्ने विषय आइरहेको छ। जस्तो तपाईँ आफैले पनि विभागको अनुगमन को अधिकारी कसैलाई खटाउनु भयो र आजको पत्रिकामा आएको विज्ञापन चाहिँ कुन कुनले फोन उठाउँछ कुन कुनले उठाउँदैन भनेर यसो छड्के हानियो, आफै कामदार बनेर हानियो भने पनि कतिपयले त रेस्पोन्सै गर्दैनन्।
यो 60% 50%मा आइसक्यो यो विषय एकदमै त्यो व्यथितिको चरणमा जाँदै गर्दा हामीले विज्ञापन किन दिनुपर्छ भन्दा संविधानले रोजगारीको विषयलाई चाहिँ सबैलाई समान अधिकार दिनुपर्छ भनेर त्यसलाई गरेको अवस्था छ।
गरेको
त्यस्तो अवस्थामा चाहिँ पब्लिकमा झन्डै आधा आधी विज्ञापनको डिमान्ड्सहरू दिँदाखेरि, आधा आधीले रेस्पोन्स नदिँदाखेरि, डाइरेक्ट एक्सेस नदिँदाखेरि, किनकि वैदेशिक रोजगारले त एजेन्ट खारेज गर्नुको कारण डाइरेक्ट क्यान्डिडेट चाहिँ म्यान पावरमा पुगोस् र म्यान पावरबाट विदेश जाँदाखेरि उसलाई जुन खालको प्रलोभन हुन्छ त्यो चाहिँ म्यान पावरबाट के अरे एजेन्टले भन्दा पोजिटिभ चाहिँ म्यान पावर हुन्छ भनेर दिएको अवस्थामा म्यान पावरले यसरी चाहिँ एक्सेसै नदिनु त पोजिटिभ हो जस्तो लाग्दैन, के भन्नुहुन्छ?
होइन, हामीले छलफलको क्रममा उहाँहरूलाई सचेत गराएका छौँ। अब इन्डिभिजुअल्ली कुनै कसैलाई सचेत गराउनलाई उहाँहरूले चाहिँ विधिवत एउटा उजुरी दिइदिनु भयो भने म उहाँहरूलाई व्यक्तिगत रूपमा नि सचेत गराउने चाहिँ हाम्रो पोलिसी छ। तर छलफलको क्रममा यो कुरा पहिला पनि इन्टरटेन भएको थियो, धेरै फोन उठेन भनेर।
हजुर,
फोन नउठ्दाखेरि हामीले उहाँलाई पूर्व स्वीकृति लिएर चाहिँ जब त्यो छनौटको चाहिँ पिरियड तोक्नुहुन्छ नि, त्यो पिरियडमा तपाईँहरूले तोकेको सबै त भन्न सकिँदैन, जुन तोक्नु भएको छ त्यो चाहिँ सूचनामा त्यो चाहिँ एटलिस्ट रेस्पोन्स हुनुपर्छ।
एउटा पिरियड हुन्छ 7 दिन 8 दिनको,
अदरवाइज अब अहिले त हामी तपाईँलाई सूचना दिनु उठाउनुहोस् मात्रै भनेका छौँ, पछि कारवाही हुनसक्छ भनेर हामीले वार्निङ गरिदिएको।
विभागले छड्के हान्दाखेरि त्यस्तो भेट्यो भने
छड्के हान्नु भएन भने अब हामी अब जुन हाम्रो चाहिँ अब जाने अनुगमनमा त्यो एजेन्डा पनि वान अफ the agenda हो हाम्रो।
ओके। अब यसैसँग अर्को एउटा विषय जो रोमानियासँग सम्बन्धित युरोपका देशहरूमा म्यान पावरले ल्याएका डिमान्डसँग सम्बन्धित छन्, ल्याउँदाखेरि एकैचोटिमा 120 130 जना कोटा ल्याउने अनि पठाउँदा चाहिँ 5 चोटि 6 चोटि गरेर पठाउने, पुनः स्वीकृति पुनः स्वीकृति पुनः स्वीकृति, विज्ञापन दिएको त्यही दिएको त्यही गर्नुपर्ने बाध्यता म्यान पावरलाई पनि बाध्यता छ अरे। यो तपाईँलाई सायद यो विषयको आएको होला, के भन्नुभएको छ यो विषयमा चाहिँ?
म I'm aware of it. यो चाहिँ अब मभन्दा अगाडिका साथीहरूले कतिखेर भएको डिसिजन हो यो।
हजुर
एक हप्ता सकिदिने बित्तिकै फेरि विज्ञापन गर्ने, एक हप्ता सकिने बित्तिकै फेरि विज्ञापन गर्ने यो कुरा छ। अब यसलाई व्यवसायीहरूको पनि डिमान्ड के छ भने यो साह्रै धेरै भयो र यसको मार अब हामी पनि व्यापार गर्न बसेको त्यही मान्छेसँग उठाउने हो भन्नुहुन्छ उहाँहरू।
हजुर।
त्यस हुनाले यसलाई यसको मध्यम मार्ग खोज्नको लागि अबको हाम्रो चाहिँ जुन फेम्स चाहिँ यो हामीले सिस्टममै हालेको कुरा छ, यसमा चाहिँ परिमार्जन गर्दा यो एजेन्डा उहाँहरूको व्यवसायीहरूको नि एजेन्डा हो, यसलाई कुनै एउटा मध्यबिन्दु खोज्नु पर्ला।
अब यसले कहाँनिर टच गर्यो भने सर, जस्तो फेम्सको सिस्टममा कसैले गएर रोजगारको खोजी गर्यो, त्यहाँ त सिस्टममा त छ तपाईँहरूको त होइन, अलिकति एडभान्स लेभलको चाहिँ पब्लिकले यो रोजगार खोज्ने मान्छेले चाहिँ फेम्समा गएर यदि डिटेल्स खोज्यो भने त्यसमा चाहिँ फलान दिन अन्तर्वार्ता अब 7 दिन बाँकी, 8 दिन बाँकी, 6 दिन बाँकी, 5 दिन बाँकी भनेर त्यसमा देखाउँछ। त्यो अनुसार चाहिँ फलो गर्दाखेरि चाहिँ उनीहरूले डिमान्ड छैन भनिदिने, यो प्रब्लम चाहिँ त्यसले क्रिएट गरेको एउटा प्रब्लम छ।
त्यो यो कुरो भयो भने हामी उहाँहरूको पूर्व स्वीकृति क्यान्सल गर्न सक्ने समेत अधिकार छ।
हजुर,
यो चाहिँ त्यो चाहिँ आएको छैन है समस्या। अहिले तपाईँ जुन उठाउनु भएको समस्या सायद त्यहाँ भोग्ने मान्छेले रिपोर्टिङ गर्नुभयो भने मलाई अलिक सहज हुन्छ यस विषयमा एक्सन लिन।
ओके। अब हामी अन्तिम अन्तिममा छौँ यो अन्तर्वार्ताको। वैदेशिक रोजगारमा जान चाहने युवाहरूलाई सुरक्षित तरिकाले वैदेशिक रोजगारीमा जान जुन ठगी हुन्छ व्यक्तिगत रूपमा या चाहिँ म्यानपावरभित्रै पनि ठगी हुन सक्ने अवस्था छ, त्यसमा चाहिँ तपाईँले देखेको यो तरिकाले जाँदाखेरि चाहिँ सुरक्षित हुन्छ भन्ने सजेसन के के छ?
पहिलो कुरो आफूले आफूलाई मूल्याङ्कन गर्नुहोस्, मैले के सिकेको छु, मेरो सिप के छ त्यो हेर्नुहोस् र म के कुरामा जान चाहन्छु त्यो गर्नुहोस्।
हजुर
र दोस्रो कुरो, कहीँ डिमान्ड आएको छ भन्यो भने त्यो डिमान्ड कहीँ न कहीँ पत्रिकामा देखिएको हुन्छ, राष्ट्रिय स्तरको पत्रिकामा एक फेर हेर्नुहोस्।
हजुर हजुर
किनभने हामी कहाँ त अब साक्षरता प्रतिशत शिक्षा चाहिँ लगभग 80% पुग्न लागिसकेको अवस्था छ, खास गरी युथहरूमा। त्यसलाई हेर्नुहोस् र त्यसमा भएका टर्म्स एन्ड कन्डिसन हेर्नुहोस् र तपाईँहरूले पाउने तलब कति हो त्यो हेर्नुहोस् र तिर्नुपर्ने कति हो त्यो हेर्नुहोस्।
हजुर
अनि मात्रै बल्ल तपाईँ त्यो म्यान पावरमा अथवा म्यान पावरको शाखामा, हामीले कहीँ कतिलाई शाखा पनि दिएका छौँ, त्यो शाखामा गएर कुराकानी गर्नुहोस्।
हजुर
पहिला आफू तयारी नगइकन त्यहाँ कुनै मान्छेले भनेको भरमा चाहिँ पछि नलाग्नुहोस्, त्यसलाई सूचना लिनुहोस्, छलफल गर्नुहोस्, त्यसलाई बुझेपछि मात्रै जाने कुराहरूमा पासपोर्ट दिने र पैसा दिने कुरामा चाहिँ सतर्क हुनुहोस्। किनभने पैसा चाहिँ जबसम्म तपाईँलाई भिसा आउँदैन तबसम्म पैसा दिनु हुँदैन। भिसा प्राप्त भइसकेपछि मात्रै तपाईँले जान चाहनुभयो भने अनि पैसा दिने हो। त्यसो हुनाले पहिला पैसा फसाउने काम चाहिँ कुनै पनि हालतमा नगर्न म हाम्रा युथहरूलाई अनुरोध गर्दछु। खास गरी जो वैदेशिक रोजगारमा जान चाहनुहुन्छ उहाँ वैदेशिक रोजगारमा जानको लागि पैसाले बुकिङ चाहिँ पहिले मैले बुकिङ गरेँ भने म पहिला पाउँछु कि भनेर जो हतारिनुहुन्छ, यसको कारणबाट ठगीमा फसिनु भएको मैले देखिराखेको छु, मेरो अहिलेसम्मको अनुभव।
हजुर
त्यसो हुनाले पहिला तपाईँहरू त्यो डिमान्ड सही हो कि होइन, यथार्थ हो कि होइन, त्यहाँ गएर गर्नुपर्ने काम के हो र मैले तिर्नुपर्ने कति हो र पाउने कति हो, त्यो सबै कुरो क्लियर भएपछि मात्रै पासपोर्ट दिने काम गरौँ। अन्यथा फेरि जता पायो उता जसलाई पायो उसलाई पासपोर्ट दिएर चाहिँ तपाईँ दुःख पाउनुहुन्छ। पासपोर्ट दिँदा पनि त्यो कम्पनीको आधिकारिक व्यक्ति हो कि होइन यकिन गरेर अनि त्यसको नाम ठेगाना सबै टेलिफोन सबै नम्बर लिएर मात्रै पासपोर्ट दिने काम गरौँ।
अब ठगीको एउटा ठुलो सङ्ख्या चाहिँ कहाँ पनि छ भने व्यक्तिगत श्रम स्वीकृतिमा पनि छ। तपाईँले अहिले जति भन्नुभयो म्यान पावरसँग, म्यान पावर त तपाईँले भनेअनुसार सुरक्षित नै हुन्छ होइन, मतलब लागतको विषय फरक होला, तर सुरक्षाको दृष्टिकोणले म्यान पावरमै गएर जोडिएको मान्छेलाई उसले सरकारले
कुनै ढिलो चाँडो उसले न्याय पाउँछ,
त्यस्तो अवस्था छ। तर व्यक्तिगत तरिकाले जाने व्यक्तिलाई विश्वास गरेर जस्तो कतिपय युरोपियन कन्ट्रीहरूमा म्यान पावरले डिमान्ड ल्याउन सकेको अवस्था छैन, व्यक्तिले ल्याएर चाहिँ व्यक्तिगत श्रम स्वीकृति गराएर पठाइराखेको अवस्था चाहिँ बजारमा।
त्यो पनि गैर कानुनी हो। त्यो व्यक्तिगत श्रम स्वीकृति तपाईँ जाँदै नजानुहोस् भन्छु म चाहिँ। जो तपाईँ आफै सक्नुहुन्छ खोजेर त्यो अर्को पाटो हो।
हजुर।
म यसो गरिदिन्छु, मलाई यति कमिसन दिए यति पैसा दिए भनेर जो भन्छ त्यो आफै पनि गैर कानुनी काम हो। किनभने कसैलाई वैदेशिक रोजगारीमा पठाइदिने काम गर्नु भनेको म्यान पावर व्यवसाय हो। त्यो व्यवसायले गर्नको लागि नेपाल सरकारबाट लाइसेन्स इजाजत पत्र लिनुपर्छ। त्यसो हुनाले व्यक्तिगत रूपमा म पठाइदिन्छु भनेर कोही व्यक्ति तपाईँलाई आएर प्रलोभन दिन्छ भने त्यसको पछि लाग्दै नलाग्नुहोस्, त्यो दलाल हो। तपाईँलाई कतिखेर तपाईँ कहीँ कतिखेर ठगिन सक्नुहुन्छ। यो चाहिँ सतर्क हुनुपर्ने आफै।
अब अन्तिम प्रश्न गरेँ सरसँग, समय पनि कम छ। अब तपाईँ एक महिनाको लागि मात्रै लगभग भदौको सुरुवातमै तपाईँ रिटायर्ड हुनुहुन्छ सायद। विभागमा आइसकेपछि एउटा अभिभावक रोल खेलिसकेपछि तपाईँले मैले विभागमा चाहिँ यो काम गरेँ, मेरो पालामा यो भयो भन्ने धेरै समय पनि पाउनु भएन, त्यहीमाथि कोभिडले पनि केही समय त तपाईँको चाहिँ यत्तिकै बर्बाद भयो होइन, के भन्नुहुन्छ यो केसमा चाहिँ?
अब मेरो प्लान चाहिँ अलिकति अब यो इजरायल सुरुवात गर्ने म युद्धस्तरमा लागिरहेको छु। मलाई लाग्छ साउनको फर्स्टदेखि सेकेन्ड विकभित्र म यो विज्ञापन गर्न सकिन्छ जस्तो लाग्छ। हामी निरन्तर सम्पर्कमा छौँ। म एक अर्थमा इजरायलको सुरुवात गर्दाखेरिको म टिमको मेम्बर थिएँ भन्ने मलाई एउटा गर्व रहला।
ओके,
ल अर्को चाहिँ अलिकति हामी यहाँको चाहिँ न्याय सम्पादन प्रक्रियामा अलिकति केही सुधार गर्न सकिन्छ कि भन्ने कुरामा हामी लागिराखेका छौँ। यहाँ न्याय सम्पादन प्रक्रिया सुरुवात गर्दा अलिकति गाह्रो होला, तर यो प्रोसेसमा बस्यो भने यसले लङ टर्ममा यसले संस्थागत रूपको लिन्छ भनेर हामीले एक चरण छलफल गरेका छौँ। यसलाई अलिकति संस्थागत रूपमा ढाल्ने प्रयास गर्छौँ। यसले चाहिँ यो संस्थागत रूपमा ढाल्ने भने के हो भन्ने कुरो अलिकति पछि हामीले काम एक सेट तयार गरिसकेपछि अनि बल्ल देखिहाल्ला।
एक महिनाभित्रै आउँछ तपाईँको यो विषय चाहिँ।
अब यो एक महिनाभित्र हामी केही न केही
वैदेशिक रोजगारीमा पीडित भएकाहरूले अर्थात् समस्या पर्दाखेरिको अवस्थामा चाहिँ न्याय सम्पादनलाई तपाईँले
त्यो पनि भयो। अनि अर्को यो न्याय सम्पादन प्रक्रियामा केही परिवर्तन, केही कुराहरूको परिवर्तन हुन्छ, हामी त्यसमा वर्कआउट गर्दैछौँ।
अन्त्यमा केही छ छुटेको विषय सर, अरू केही?
अब म चाहिँ फेरि पनि हामी नेपाली हामी जो युवाहरू बाहिर जान चाहनुहुन्छ, तपाईँ पासपोर्ट चाहिँ अथवा कसैलाई हतारमा दिएर 6 महिना 5 महिना पर्खेर बस्नुभन्दा तपाईँ केही सिप सिक्नुहोस्।
हजुर
कम्तीमा पनि 2 महिना 3 महिना जति सक्नुहुन्छ, तपाईँलाई जति तपाईँको क्षमताले, आर्थिक क्षमता विभिन्न क्षमताले दिन्छ त्यो सिप सिक्नुहोस् र मात्रै वैदेशिक रोजगारीमा त्यही सिपमा मात्रै वैदेशिक रोजगारीमा जानको लागि तयारी गर्नुहोस्। र वैदेशिक रोजगारीमा जाँदाखेरि पनि तपाईँले आफूले गर्नुपर्ने काम, पाउनुपर्ने स्यालेरी र यदि तिर्नुपर्ने भएमा तिर्नुपर्ने शुल्क सबै यकिन भएपछि मात्रै त्यसमा अगाडि बढ्नुहोस्, पासपोर्ट दिने काम गर्नुहोस्।
हजुर,
नत्र पासपोर्ट फसाउने र पैसा पहिला दिएर पछि पछुताउने काम नगरौँ। म चाहिँ अहिले पनि के अनुरोध गर्दछु भने सिप नसिकिकन विदेश जाने कुरा कुरै नगरौँ, किनभने त्यहाँ चाहिँ हाम्रो कामको लागि उसले लगेको हो। हामी एउटा सिप लिएर गएपछि उसले त्यो कामको लागि माया गर्छ र हामी अर्को ट्रेडमा अन्त लगेर ठगिने सम्भावना पनि ज्यादै कम हुन्छ। त्यसो हुनाले सिप चाहिँ सिकौँ, सिप सिकौँ, सिप सिकौँ। मैले साथीहरूको नेपाली सम्पूर्ण युवाहरूलाई मेरो अनुरोध त्यही नै हो, सिप सिक्यौँ भने हामीले विदेशबाट दुःख पायौँ भने स्वदेशमा आएर काम गर्न सक्छौँ। त्यसो हुनाले सिप नै सबभन्दा ठुलो महत्त्वपूर्ण चिज हो। सिपलाई चाहिँ जहिले पनि आदरका साथ सिकौँ, सिप सिक्ने कुरालाई प्रायोरिटीमा राखौँ।
Thank you sir समयको लागि। हस्।